पोस्टमार्टम रिपोर्ट पनि आइसकेको हो?
आइसक्यो।
के छ त्यसमा, के देखा छ अलिअलि?
पोस्टमार्टम रिपोर्टमा चाहिँ
इनिसा विकको बलात्कार पछिको हत्या, चार चारजना मिलेर बलात्कार गरिसकेपछि हत्या गरेका छन्। यो प्रकरणमा अहिलेको जब रिपोर्ट आउँदाखेरि होइन, मेडिकल रिपोर्ट आउँदाखेरि पुलिस नै चकित परेको छ। आखिर पुलिसले उहाँ पर हेरेको हेरे भएको साथीहरू, पुलिसलाई नै थाहा भएन कि यो रिपोर्ट कसरी आयो भनेर। अब हामी सिधा सादा जनताहरू के गर्ने, जो पुलिसले भनिरहेको छ त्यही हामीले मान्नै पर्छ। दर्शकबिनहरू, हजुरलाई म त्यत्तिकै भन्दैन, सबुत सहित लिएर आउँछु म। पुलिसले नै, उहाँका एसपीले नै यसरी बयान दिनुभएको छ कि ल सुन्नुहोस् दर्शकबिनहरू, सुन्नुभन्दा पनि पहिला च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। आगामी दिनमा फेरि पनि म यस्तै यस्तै भिडियो लिएर आउँछु। ल हेर्नुहोस् भिडियो।
पोस्टमार्टम रिपोर्ट पनि आइसकेको हो?
आइसक्यो।
के छ त्यसमा, के देखा छ अलिअलि?
पोस्टमार्टम रिपोर्टमा चाहिँ मृत्युको कारण मृतकको यौनाङ्गमा भएको घाउ, भित्री पार्टमा भएको घाउ, त्यसबाट भएको रक्तस्रावको कारणले भनेको छ, जुन चाहिँ बलात्कारको कारणले भएको छ। जबरजस्ती करणीबाट मृतकको यौनाङ्गमा घाउ भयो अनि त्यो घाउबाट अत्याधिक रूपमा रक्तस्राव भएर त्यही रक्तस्रावको कारणले मृत्यु भयो भने त हामीले सिम्पल उसमा बोल्दाखेरि बुझ्नको लागि चाहिँ जबरजस्ती करणीको कारणले भएको घाउबाट आएको रक्तस्राव भएर मृत्यु भयो।
हाम्रा त्यहाँका उपनिरीक्षक, हाम्रा एसपीका कुरा त सुन्नुभयो तपाईँहरूले होइन? 3 करोड जनता नै चकित परिसकेका छन्। आखिर कसरी हुन सक्छ यो सब? अपराधीहरूलाई लुकाउने कोसिस भइरहेको छ, नाबालक भनेर भन्ने न्युज आएकै थियो र त्यही भइरहेको थियो भनेपछि अहिले चाहिँ त्यहाँ आएर पावरको गलत इस्तेमाल भएको छ, राजनीतिक पावर लागेको छ, त्यहाँ प्रशासनिक पावर लागेको छ पक्कै पनि। तर पनि के गर्ने अब, जब कानुनले नै त्यो होइन भनेर डिक्लेयर गरिदिइसकेपछि हामीले मान्ने बाध्य हुन्छौँ साथीहरू। त्यति मात्रै होइन कि यो पनि हेर्नुहोस्,
केन्द्रीय विधि विज्ञान प्रयोगशालामा टक्सिकोलोजिकल रिपोर्टको लागि, परीक्षणको लागि र त्यस्तै गरेर बायोसेरोलोजिकल परीक्षणको लागि पठाएका छौँ। अनि यस्तै गरेर हामीलाई त्यो रिपोर्टहरू आयो भनेपछि त्यसपछि अनि यो पोस्टमार्टम रिपोर्ट र ती रिपोर्टहरू को कम्पेरिजन गरेर त्यस पश्चात हामी चाहिँ एउटा निष्कर्षमा पुग्न सक्छौँ, कज अफ डेथको उसमा पुग्न सक्छौँ। यस्तै गरेर हामीले यहाँ छुट्टै टोली पनि गठन गरेको छौँ यहाँ जिल्ला प्रहरी कार्यालयमा र यसको लागि हामीलाई यो अनुसन्धानमा सहयोग गर्नको लागि केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो सिआईबाट प्रहरी निरीक्षक कमान्डमा टोली आउँदै हुनुहुन्छ। त्यस्तै गरेर नेपाल प्रहरी प्रदेश कार्यालय नेपाल।
दर्शकबिनहरू, हाम्रो देशलाई सतीले सरापेको देश त्यत्तिकै भनेको होइन कि अब यस्ता यस्ता घटना यति हुन्छन्, यति हुन्छन्, जबसम्म हाम्रा यहाँका यस्ता यस्ता अपराधीहरूलाई हामीले फाँसी दिने नियम कानुन संविधान बन्दैन तबसम्म यस्तै भइरहन्छ। दर्शकबिनहरू, भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। आगामी दिनमा फेरि पनि म हजुरको माझमा यस्तै यस्तै भिडियो लिएर हजुरको माझमा आउनेछु। तबसम्मको लागि बाई बाई।